परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा नेकपा माओवादी केन्द्र पनि निरन्तर रूपले रहँदै आइरहेको छ र नेकपा माओवादी केन्द्रको अध्यक्ष नै स्वयं प्रधानमन्त्री भएको बेलामा सन् 2017मा उहाँले नै हस्ताक्षर गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि यो बिआरआईको पक्षमा निरन्तर रूपले समर्थन गर्दै आइरहेको अवस्था हो। यो परियोजनाको प्रक्रिया अनुसार सुरुमा एमओयु मात्रै भएको चाहिँ छ। एमओयु पश्चात चाहिँ यसको कार्यान्वयन सम्बन्धी चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी एउटा सम्झौता गर्नुपर्ने चरण छ र त्यसपछि मात्रै गएर चाहिँ परियोजना बेसिसको आधारमा, योजनागत आधारमा सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने तिनवटा प्रकारको चरण देखिन्छ। तिनवटा प्रकारको चरणमध्येमा पहिलो चरणको सहमति र सम्झौता 2017मै भइसकेको चाहिँ छ र यो नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने चरण अहिले हो। यो बिचमा चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौताको लागि गत वर्षदेखि निरन्तर रूपले छलफल चलिरहेको छ, निरन्तर रूपले संवादहरू चलिरहेको छ। तर यसमा नीतिगत सहमतिको डकुमेन्ट तयार गर्ने क्रममा नेपालको तर्फबाट सहमति हुँदा हुँदै पनि चाहिँ यसको हस्ताक्षर गर्ने प्रक्रियामा यो विलम्ब भइरहेको छ र पटक पटक चाहिँ यसको हस्ताक्षरको लागि पहल भएको छ, प्रयास भएको छ। तर नेपालभित्रको आफ्नो सहमति जुट्न नसकेको कारणले गर्दाखेरि, नेपालभित्र सहमति जुटाउन नसकेको कारणले गर्दाखेरि यो नीतिगत कार्यान्वयन सम्बन्धी प्रस्तावमा अहिलेसम्म सहमति हुन सकेका छैन र अहिलेसम्म सहमति नहुनुको पछाडि ऋणको पासोको प्रश्न चाहिँ एउटा प्रचारबाजी गरिएको चाहिँ छ र यो यथार्थसम्मत विषय होइन। किन त भन्दाखेरि चाहिँ ऋणको प्रश्न भनेर भनेको चाहिँ कतिखेर हो त भन्दाखेरि जब परियोजनागत आधारमा चाहिँ योजनाहरूको चाहिँ इस्टिमेट, लगत इस्टिमेट तयार गरेर कति ग्रान्टमा गर्ने, कति लोनमा गर्ने, कसले कति सेयर गर्ने भन्ने कुराको सन्दर्भमा अपुग बजेटको सन्दर्भमा ऋणको सन्दर्भ उठ्न सक्छ। अन्यथा अहिले परियोजना कार्यान्वयनको चरणमा, नीतिगत कार्यान्वयनको चरणमा ऋणको प्रोभिजन कहीँ पनि छैन। चाहिँ कुनै पनि ऋणको प्रावधानै छैन। ऋणको प्रावधानै नरहेको अवस्थामा ऋणको प्रश्न उठाएर चाहिँ जसरी अब्स्टेकल गरिरहेको चाहिँ छ, जसरी अवरोध भइरहेको चाहिँ छ, यो अवरोध हुनु बेठिक छ भन्ने लाग्छ। त्यस कारण यो प्रक्रियामा सहमति गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर चाहिँ गत चाहिँ अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं प्रधानमन्त्री भएको बेलामा पटक पटक प्रयास गर्नुभयो र लास्टमा त कतिसम्म पुग्नुभयो त भन्दाखेरि चाहिँ यो परियोजनामा हामीले हस्ताक्षर नगर्ने हो भने एकातर्फ चाहिँ कतिपय परियोजनाहरू एमसिसी लगायतका, एसबिपी लगायतका कतिपय परियोजनाहरू चाहिँ बाध्यात्मक रूपले स्वीकार गर्नुपर्ने, अर्कोतर्फ चाहिँ तपाईँको नेपालको राष्ट्रिय हितमा रहेको, विकासको हितमा रहेको कुनै पनि प्रकारको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित नहुने प्रकारका चाहिँ परियोजनाहरूको बारेमा स्वीकार गर्नुहुन्न भनेर चाहिँ जो लगातार ढङ्गले चाहिँ विभिन्न कोणबाट कतिपय देशी कतिपय विदेशी शक्ति केन्द्रहरूले जुन ढङ्गले दबाब दिने गरिरहेको छ र त्यही ढङ्गले दबाब दिइरहने हो भने यो अवस्थामा प्रधानमन्त्री चाहिँ कतिसम्म रहिरहने चाहिँ, यो अवस्थामा यसलाई हस्ताक्षर गर्न नपाउने हो भने प्रधानमन्त्री छोड्ने कि के गर्ने भन्ने प्रश्नको बारेमा पनि पटक पटक छलफल गर्नुभएको चाहिँ थियो। तर यो विषयमा पार्टीभित्र पनि पटक पटक छलफल भएको थियो। पार्टीले चाहिँ यो साइन गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भन्ने कुरामै जोड भइरहेको थियो। तर पनि कतिपय चाहिँ कोणबाट कतिपय सोच चिन्तन प्रवृत्तिहरू के पनि आइरहन्थ्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बिआरआईको सन्दर्भमा सबै दलहरूको सहमति जुट्न सक्यो, राज्यका सबै अङ्गहरूको सहमति जुट्न सक्यो भने मात्रै गर्ने, नत्र भने बिआरआईमा साइन गर्ने कुरामा चाहिँ फेरि वेट एन्ड सी गर्नुपर्छ भन्ने प्रक्रियाले गर्दाखेरि यो विलम्ब हुँदै आइरहेको अवस्था हो र विलम्ब हुँदै आइरहेको अवस्था हो। यो अहिले पछिल्लो समयमा चाहिँ द्विपक्षीय वार्ता भएर चाहिँ तपाईँको जब साइन गर्नुपर्छ, अब प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने चरणमा पुगेको थियो, ठिक त्यही चरणमा पुग्ने क्रममा चाहिँ सरकार परिवर्तनको खेल सुरु भएको चाहिँ छ। सबैलाई जगजाहेर नै छ। जब बिआरआईमा हस्ताक्षर गर्ने भन्ने तयारीको चरणमा गइरहेको थियो त्यो बेलामा चाहिँ सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनुभन्दा अघिल्लो दिन मात्रै सरकारमा, नयाँ सरकारमा सहभागी हुने घटकहरू मध्येमा एउटा घटकले अघिल्लो दिन मध्यरातको चाहिँ सम्झौताभन्दा अघिल्लो दिन एउटा वक्तव्य प्रकाशन गरेको छ र बिआरआईको सन्दर्भमा लोन सहितको बिआरआई लिनुहुन्न, ग्रान्ट मात्रै भयो खण्डमा मात्रै बिआरआई लिने भनेर जुन वक्तव्य जारी भएको चाहिँ छ, यो चाहिँ यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो सरकार परिवर्तन हुनुको पछाडिको एउटा फ्याक्टर चाहिँ तपाईँको बिआरआई रहेछ भन्ने कुरा चाहिँ राम्रैसँग जगजाहेर भएको छ, राम्रैसँग उजागर भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि आन्तरिक रूपमा राजनीतिक दलहरूको बिचमा सहमति जुटाएर, समझदारी जुटाएर चाहिँ बिआरआई परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता रहँदै आइरहेको छ र त्यही रूपले अगाडि बढाउनुको विकल्प छैन। र किन त भन्दाखेरि अघि नै पूर्ववक्ता साथीहरूले धेरैले भनिसक्नु भएको छ, नेपालको सन्दर्भ।